मिनासान ओहायो गोजाइमास। र हामी चाहिँ आज लेसन 31 को ग्रामर पार्ट 2 पढ्न गइरहेका छौँ है। योभन्दा अगाडिको पार्ट हेर्नु भएको छैन भने चाहिँ त्यो पार्ट हेरेर मात्र यता आउनुहोस्। योभन्दा अगाडि चाहिँ हामीले ओ फर्म पढाएको थियो भनेदेखि चाहिँ अब चाहिँ हामी केही चिज गर्न चाहनु, केही चिज गर्न चाहन्थे भन्नेतिर लाग्नेछौँ। र सबभन्दा सुरुमा आज हामीले पढ्नुपर्ने भनेको रु फर्म प्लस चुमोरीमा चुमोरी देश भन्ने कुरा हो। के हो त? रु फर्म प्लस चुमोरी देश। चुमोरी देशले के भन्ने अर्थ दिन्छ भन्दाखेरि ने सोचेछु भन्नाले केही चिज गर्ने सोचेको छ होइन त, केही चिज गर्ने सोच छ अथवा केही चिज गर्ने विचार हो, विचार छ भन्ने कुरा जनाउँछ। र यो चाहिँ के भन्दाखेरि यो फर्म ताई फर्मसँग मिल्दछ भन्नाले केही चिज गर्न चाहनु भनेको सिताई पनि त हो नि होइन। यो केही चिज गर्न चाहने सोच छ भन्ने त्यो चाहिँ केही चिज गर्न चाहनु भन्ने थियो है। यो चाहिँ ताई फर्मसँग मिल्दो देखिन्छ, तर ताई फर्मले चाहिँ आफूले चाहेको कुरा भन्ने व्यक्त गर्थ्यो। के त मलाई चाहिँ खान मन छ ताबेताई, मलाई पिउन मन छ नोमिताई थियो भनेदेखि यो फर्मले चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहना छ, त्योसँगै त्यो चिज गर्ने योजना पनि छ कि प्लानिङ पनि छ भन्नाले उसलाई चाहिएको पनि छ तर त्यो चाहिँ प्लानिङका साथ छ। इक्जाम्पल हेर है त, कोही मान्छेलाई जापान जाने चाहना हुन्छ, उसले के भन्छ निहोने इकिताई देश भन्छ, तर कोही मान्छे जापान जानलाई पढिरहेछ भनेपछि के भन्छ निहोने रु फर्म भनेपछि के भन्छ इकिमासको इकु, अनि चुमोरी देश भनेको जापान जाने चाहना, तर त्योसँग उसँग के छ त प्लानिङ पनि छ कि ऊ पढिरहेछ नि त जापान जानलाई भन्नाले चाहना हुनु, मनमा आउनु, फिलिङ आउनुमा ताई फर्म लागेको थियो भनेदेखि त्यो फिलिङलाई साकार गर्नलाई गरिएको कामहरू चाहिँ के लाग्छ त फेरि चुमोरी लाग्छ है। एउटा इक्जाम्पल हेरौँ ल, राइनेन भनेको अर्को वर्ष, खानो ज्योतो भनेको गर्लफ्रेन्डसँग, केको सीमासको के भयो सुरु, थर्ड ग्रुपको सीमासको सुरु, किमासको कुरु हुन्छ। अनि के छ चुमोरी देश भनेको गर्ने विचार छ। अब यहाँ नै राइनेन खानो जो त केकोन सिताई देश पनि हुन्थ्यो नि, सिताई देशले के हुन्थ्यो भन्दाखेरि गर्ने चाहना छ भन्ने हुन्थ्यो, भनेर उसले सोचेको मात्र थियो। तर केकोन सुरु चुमोरी देश भनेको गर्ने विचार छ भनेपछि उसले प्लानिङ के गर्यो त सुरु गर्यो भन्नाले अब चाहिँ कसलाई गिफ्ट पठाउने, कसलाई कार्ड छप्याउने भन्ने कुराहरू के भयो त उसको सुरु भयो। भन्नाले सिताई र रु फर्म प्लस चुमोरी देशको अर्थ चाहिँ के भन्दाखेरि सिताईले चाहिँ गर्न चाहन्छु मात्र भयो भनेदेखि रु फर्म प्लस चुमोरीले चाहिँ उसले गर्न चाहनुको साथसाथ त्यसको लागि उसले के गरेको त काम पनि गरिरहेछ भन्ने कुरा हो। बुझ्नु भने जस्तै कसैलाई टिआइटिपीमा जान मन छ है, टिआइटिपी नि इकिताई देश भनेको टिआइटिपीमा जान मन छ, उसले के हो उसको चाहना हो है, उसले सोच्यो। तर टिआइटिपीमा जानलाई पढिरह भने के हुन्छ टिआइटिपी नि इकु चुमोरी देश गर्ने चाहिँ विचार छ, टिआइटिपी गर्ने के छ त उसको विचार छ। हो त्यति हो हाम्रो, यति भएपछि रु फर्म प्लस चुमोरी देशको कुरा सिद्धियो। अब हामी नेक्स्ट पढ्नेछौँ नाइ फर्म प्लस चुमोरी देश। ल अब चाहिँ हामी नाइ फर्मसँग चुमोरी देश पढौँ है। हाम्रो रु फर्मसँग चुमोरी देशले केही चिज गर्ने विचार छ, केही चिज गर्ने प्लानिङ छ भन्ने बुझिन्छ भने नाइ फर्म प्लस चुमोरी भने नि प्लानिङै हो, तर नकारात्मक प्लानिङ। के हो त नकारात्मक प्लानिङ। जस्तै कि कुनी ए खाएर नाइ चुमोरी देश भनेको देश नफर्किने प्लानिङ छ भन्नाले उसलाई देश फर्किन मन छैन र त्यसको उसले के गरे प्लानिङ गरे के। जस्तै मलाई जापानबाट नेपाल आउन मन छैन भने मैले के गर्छु पिआर लिने कोसिस गर्छु भनेपछि पिआर किन लिइस् भन्दाखेरि देश नफर्किनलाई लिएको भन्छ नि हो, भन्नाले उसको प्लानिङ हो, हो उसको देश नफर्किने चाहना हो, हो। तर नफर्किने भनेको के हो नेगेटिभ सेन्टेन्स होइन त हो। नेगेटिभ कुरामा पनि मेरो यस्तो चाहना त्यसैले यो गरे भन्नु पर्यो भनेदेखि नाइ फर्मसँग चुमोरी देश युज हुन्छ। के हुन्छ त नाइ फर्मसँग चुमोरी देश हुन्छ। जस्तै केउवा भने आज चाहिँ गाकोए भनेको स्कुल, अनि इखानाइ भनेको नजाने, चुमोरी देश भनेको चाहना छ अथवा विचार छ। उसलाई आज स्कुल जान मन छैन, जान मन नलाग्ने के उसको फिलिङ्स हो है। तर नजानु भनेको के हो इखानाइ, नजाने भनेको के हो नेगेटिभ सेन्टेन्स हो। हो नेगेटिभ सेन्टेन्स चाहिँ नजाने कुरा उसलाई के गरेको त उसले विचार गरेछ र उसको लागि उसले के प्रोसेस गरेछ। जस्तै कि बच्चाहरू के हुन्छ स्कुल जान मन छैन भने कसैले प्याज हाल्छ राति सुत्ने बेलामा होइन, कसैले मम्मी आज टाउको दुख्यो भन्छ भने उसले गरेको बाहनाहरू के हो त नजानलाई हो नि। हो केही चिज नगर्नलाई नि गरेको कामहरूमा के हुन्छ नाइ फर्मसँग चुमोरी देशको प्रयोग हुन्छ। के हुन्छ त नाइ फर्मसँग चुमोरी देशको। योभन्दा अगाडि के थियो बे गर्ने उसको चाहना थियो, पोजिटिभ कुरा थियो है, मास फर्म थियो, मास फर्ममा के भयो रु लाग्यो। तर बे नगर्ने चाहना भएको भएर उसले ब्रेकअप गरायो भने के हुन्थ्यो फेरि नाइ लाग्थ्यो के, बुझ्यो नि। उसलाई बे गर्न मन थियो नि, त्यही उसले केही बाहनाले के गरिदियो ब्रेकअप गरिदियो हो। भन्नाले पोजिटिभ कुरामा रु फर्मसँग चुमोरी लाग्छ भने नेगेटिभ कुरामा नाइ फर्मसँग चुमोरी लाग्छ। र यसको मिनिङ चाहिँ के छ नगर्ने विचार छ अथवा नगर्ने सोच छ, स्कुल नजाने विचार छ, स्कुल नजाने सोच छ। हो यति हो है। यति भएपछि हाम्रो नाइ फर्मसँग चुमोरी देश पनि सिद्धियो।
ल, अब हाम्रो नेक्स्ट रहेको छ रु फर्मसँग यो तोइ देश लगाउने। के लगाउने त? रु फर्मसँग यो तै देश। हामीले एन फाइभमा पढ्दा यो तै भनेको पर्सनल काम भनेर पढेको थियो भनेदेखि अब एन फोरमा हाम्रो के भयो त? केही चिज गर्ने योजना छ भन्ने बुझिन्छ। के बुझिन्छ त? केही चिज गर्ने योजना छ। र यो त्यही लगाउँदा यदि नाउन आएको छ भने, भन्नाले मान्छेको नाम वस्तुहरू आएको छ भने त्योसँग नो पार्टिकलको प्रयोग गरिन्छ अनि त्यो पछि के लगाइन्छ त? यो त्यही लगाइन्छ। र हामीले एन फाइभमै पढिसकेको छ नो पार्टिकलको मिनिङ चाहिँ के हो त? को भन्ने बुझिन्छ। र यो त्यही देश भनेको के हो त? योजना छ भनेपछि को योजना छ भन्ने बुझियो है। ल, अब हामी सुरुमा अलिकति इक्जाम्पल हेरौँ है त। खाइगी वा इचिजी नि हाजिमारू यो त्यही देश भनेको छ है। भन्नाले मिटिङ चाहिँ 1 बजे सुरु हुने योजना छ। के छ त? योजना छ, प्लानिङ छ है। ल, हाजिमारी मासको के भयो त? हाजिमारू। अनि के भयो त? यो त्यही देश भनेपछि रु फर्म प्लस के आयो त? यो त्यही आयो है। हो, भन्नाले मिटिङ चाहिँ 1 बजे सुरु गर्ने योजना छ। आसिता गाक्को ए इकु यो त्यही देश भनेको भोलि चाहिँ स्कुल जाने योजना छ होइन त। आसिता आसोबिनी इकु यो त्यही देश भनेको भोलि चाहिँ आराम गर्न हिन्डुल गर्न जाने योजना छ भन्ने बुझियो है। भन्नाले हामीले केही चिज योजना गरेको छौँ र त्यो अरूलाई भन्नु पर्दाखेरि रु फर्मसँग यो त्यहीको प्रयोग गरिन्छ। त्यसै गरी के छ? सुच्यौ वा भनेको बिजनेसको ट्रिप चाहिँ, अनि के छ? निहोन नो यो त्यही देश भनेको जापानमा गर्ने योजना छ अथवा जापानको योजना छ। निहोन भनेको के हो? नाउन हो होइन त। यहाँ माथि रु फर्म थियो, यहाँ कुनै पार्टिकल लाग्यो? लागेन। तर नाउन आएको खण्डमा के लगायो त? नो पार्टिकल लगायो। अनि त्योसँग हामीले के जोड्यौँ? यो त्यही देश जोड्यौँ। ल हेर्नु है, बिजनेस ट्रिप चाहिँ जापानको योजना छ अथवा जापानमा गर्ने योजना छ भन्ने बुझ्यो। हो, यति भएपछि हाम्रो रु फर्मसँग यो त्यही र नाउनसँग यो त्यहीको कुरा चाहिँ सिद्धिन्छ। यो दुइटैको मिनिङ चाहिँ हामीले केही चिज गर्ने योजना छ भन्ने हो। यदि भर्बलाई चेन्ज गर्नु छ भने रु फर्ममा लाने हो भनेदेखि नाउन आएको खण्डमा चाहिँ नो पार्टिकल मात्र लगाउने हो। ल, अब त्यसपछि हाम्रो रहेको छ सबभन्दा लास्टको ग्रामर यो लेसनको मादासँग ते फर्म प्लस इकिमासेन होइन त। मादा भनेको अगाडि नै हामीले पढिसकेको छौँ लेसन 4-5 मा होइन। म ताबे मास्ता भनेको अलरेडी खाइसक्यो भन्दाखेरि इए मादा देश भनेको अह अझ बाँकी छ भन्ने थियो। त्यो बेला बाँकी छ भन्ने बुझेको थिएन, अझ के छ त? अझै भन्ने बुझ्छ। के बुझ्छ त? अझै भन्ने बुझिन्छ। र त्यसमा ते फर्ममा चेन्ज गरिन्छ लेसन 14 को। अनि त्यसपछि केलाई जोडिन्छ त? इमासेन भनेको छैन, इमास भने छ, इमासेन भनेको छैन। जस्तै कि मादा गोहानो ताबेते इमासेन भनेको अझ पनि खाना खाएको छैन भन्नाले केही काम गर्नुपर्ने छ डेली लाइफमा तर त्यो काम चाहिँ गरेको छैन भनेदेखि मादाको प्रयोग गरिन्छ। जस्तै खाना जहिले खाइन्छ नि, जस्तै 6 बजे खाइन्छ भने चाहिँ ओइ खाना खाइसकिस् होला नि भन्दाखेरि अह अझ खाएको छैन होइन त। डेली हुने कामहरूमा के भयो त? मादाको प्रयोग गरियो यदि केही चिज गरेको छैन भनेदेखि है। र के छ? है भनेर मौ ताबे मास्ता भन्थ्यो है पहिला भन्दाखेरि अलरेडी खाइसके, तर त्यसलाई नेगेटिभ गर्दाखेरि के गर्थ्यो? इए मादा सर्ट कममा हामी के गर्थ्यो त? टुङ्ग्याउँथ्यो। तर अब चाहिँ के हुन्छ? कारण पनि दिनु पर्यो। इए मादा गोहान के छ? ओ ताबेते इमासेन, के चाहिँ गरेको छैन त उसले? खाना खाएको छैन है। भन्नाले हाम्रो केही चिज गर्न बाँकी नै छ भनेदेखि चाहिँ मादासँग ते फर्म लाग्छ अनि बल्ल इमासेन लाग्छ। हो, यति भएपछि हाम्रो लेसन 31 को ग्रामर सिद्धियो। हामी भोलि पूर्ण लेसन 32 को ग्रामरको साथ उपस्थित हुने नै छौँ। मिनासान के हो आरिगातो गोजाइमास्ता, माता आस्ता, बाई बाई।